नमस्कार साथीहरू, म प्रजन राई र यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म भोजपुर जिल्लाको भोजपुर सदरमुकाम नजिकै रहेको 1 किलोमिटर पर रहेको देउराली चोकमा छु। यो चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ मध्य पहाडी लोकमार्ग। यो बाटो उता हुँदै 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 अन्नपूर्ण हुँदै दिक्तेल, अनि त्यसै गरेर चाहिँ जयरामघाट, सुनकोशी, घुर्मी हुँदै चाहिँ काठमाडौँसम्म जान्छ यो बाटो। र यो माथिल्लो बाटो भनेको चाहिँ धरानबाट आउने बाटो रहेको छ। यो बाटो माथि धरानबाट आउने बाटो रहेको छ भनेदेखि यता मेरो यो साइडमा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो भोजपुर सदरमुकाम छिर्ने प्रवेश मार्ग रहेको छ। र यो कुरा गर्दै गर्दा मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा खुकुरीको स्ट्याचु एउटा चाहिँ पोलमाथि चाहिँ यहाँ चाहिँ स्थापना गरिएको छ। हाम्रो नेपालीहरूको सान, एउटा पहिचान अनि गोर्खालीहरूको पहिचान खुकुरीको चाहिँ स्ट्याचु छ। जुन त्यो खुकुरी मध्ये पनि भोजपुरे खुकुरीको चाहिँ स्ट्याचु यहाँ देख्न सक्नुहुन्छ पछाडि। यो भोजपुरमै निर्माण भएको भोजपुरे खुकुरीको चाहिँ स्ट्याचु रहेको छ यो। ठ्याक्कै यो चोकबाट चाहिँ यो बाटो हुँदै दिक्तेल, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार जानु पऱ्यो भनेदेखि चाहिँ 88 किलोमिटर, लगभग यहाँबाट चाहिँ 88 किलोमिटर यात्रा गरिसके पछाडि हामी भोजपुर जिल्लाबाट, भोजपुर सदरमुकामबाट चाहिँ दिक्तेल बजारसम्म चाहिँ हामी पुग्न सक्छौँ। र यतापट्टि म थोरै तपाईँहरूलाई देखाउँदैछु, पछाडि थुप्रै यो टेम्पोहरू स्ट्यान्ड लागिराखेको छ। हाम्रो यो भोजपुरको चाहिँ देउराली चोकबाट चाहिँ यहाँ तपाईँहरूले चाहिँ टेम्पो पनि चढेर चाहिँ यताउता चाहिँ लोकल चाहिँ मजाले हिँड्न सक्नुहुनेछ। लोकल भन्नाले यहाँबाट लगभग लगभग अन्नपूर्ण चखेवासम्मको यात्रा यो टेम्पोबाट गर्न सक्नुहुन्छ। र उता चाहिँ तपाईँको श्यामशिला, प्याउली र त्यस्तै गरेर जराटारसम्मको यात्रा चाहिँ यो टेम्पोबाटै तपाईँले रिजर्भमा चाहिँ यात्रा गर्न सक्नुहुनेछ। र यहाँबाट तपाईँहरू डाइरेक्ट ट्याक्सीबाट अथवा चाहिँ बसबाट पनि काठमाडौँसम्मको यात्रा पनि गर्न सक्नुहुन्छ। यहाँ धेरैवटा चाहिँ काउन्टरहरू, कुलुङ यातायात भोजपुर काठमाडौँ मैले यहाँ देखिराखेको छु। र तपाईँहरूले चाहिँ यहाँबाट डाइरेक्ट भोजपुरदेखि काठमाडौँको जुन खोटाङ दिक्तेलको रुट भएर पनि तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। र डाइरेक्ट धरान, विराटनगर र काकडभिट्टासम्मको गाडी चाहिँ यो ठाउँबाट लाग्छ। र म ठ्याक्कै यो देउराली चोकबाट चाहिँ अब यो भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियो मन पऱ्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्न चाहन्छु। र यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।